रुवी भ्याली गाउँपालिका वडा नम्बर 5 स्थित लापा–खादिङ सडक खण्डको औपचारिक रूपमा उद्घाटन गरिएको छ। दुर्गम क्षेत्रका बासिन्दालाई यातायात सुविधामा जोड्ने उद्देश्यले निर्माण गरिएको उक्त सडक उद्घाटन कार्यक्रममा राजनैतिक, प्रशासनिक तथा सुरक्षा निकायका उच्च पदस्थ व्यक्तिहरूको उल्लेखनीय उपस्थिति रहेको थियो। उद्घाटन समारोहका प्रमुख अतिथि पूर्व मन्त्री एवं बागमती प्रदेश सभा सदस्य डम्बर तामाङले ग्रामीण भेगमा सडक पूर्वाधार विकास हुनु भनेको समग्र सामाजिक आर्थिक रूपान्तरणको आधार भएको उल्लेख गर्दै लापा–खादिङ सडकले अब यहाँको जनताको जीवनशैली परिवर्तन गर्नेछ, शिक्षा, स्वास्थ्य, कृषि र व्यापार सबै क्षेत्रमा प्रत्यक्ष फाइदा पुग्नेछ भन्ने धारणा राख्नुभयो। कार्यक्रममा रुवी भ्याली गाउँपालिकाका अध्यक्ष रामसिंह तामाङले लापा–खादिङ सडक केवल भौतिक संरचना होइन, यो रुवी भ्यालीको भविष्यसँग जोडिएको जीवन रेखा हो। दशकौंको प्रतीक्षापछि आज हामीले ऐतिहासिक उपलब्धि हासिल गरेका छौं भन्दै जनताको धैर्य, सहयोग र एकतालाई धन्यवाद व्यक्त गर्नुभयो। कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विजयराज सुवेदीले विकाससँगै सुरक्षा र सुशासन अपरिहार्य भएको बताउँदै सडक सञ्चालनसँगै यातायात, निर्वाचन, सुरक्षा तथा समग्र शान्ति सुरक्षामा सुरक्षा निकाय पूर्ण रूपमा सतर्क र प्रतिबद्ध रहनेछ उहाँले भन्नुभयो। उहाँसँगै नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका जिल्ला प्रमुखहरूको पनि उपस्थिति रहेको थियो। त्यस्तै गरी गाउँपालिकाको उपाध्यक्ष फेलामा तामाङले सडकले महिलाहरू, किसान र युवालाई प्रत्यक्ष लाभ पुर्याउने उल्लेख गर्नुभयो। अब स्थानीय उत्पादन बजारसम्म सजिलै पुग्नेछ, जसले आत्मनिर्भर अर्थतन्त्र निर्माणमा टेवा पुर्याउनेछ उहाँको भनाइ थियो।
हुनुपर्छ र आम जनसमुदायको जुन एउटा काम र काजलाई चाहिँ सरल रूपमा चाहिँ काम गर्नुपर्छ र देशलाई चाहिँ विकासतिर अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूको माग हो। त्यही माग बमोजिम त्यही आधारमा हामी काम गरिरहेका छौँ। डुन्डुलेदेखि 20 किलोमिटर माथि चाहिँ एटिभीको प्रोजेक्ट वाला चाहिँ पास भइसकेको छ। अब केही दिनभित्र हामी त्यो प्रोजेक्ट पनि टेन्डर हुँदैछ।
कार्यक्रममा वडा नम्बर 5 का वडा अध्यक्ष रम्बा तामाङ, वडा अध्यक्ष समीर गुरुङ सहित अन्य जनप्रतिनिधिहरू, राजनैतिक दलका प्रतिनिधि, समाजसेवी, स्थानीय बुद्धिजीवी तथा सर्वसाधारणको उल्लेखनीय उपस्थिति रहेको थियो। सडक उद्घाटनसँगै स्थानीय सेवा प्रवाह सहज बनाउन काउन्टर समेत स्थापना गरिएको छ, जसबाट सर्वसाधारणले विकास योजना, सेवा तथा जानकारीहरू एकै स्थानबाट प्राप्त गर्न सक्ने अपेक्षा गरिएको छ। लापा–खादिङ सडक खण्ड सञ्चालनमा आएसँगै रुवी भ्याली क्षेत्रको विकासले थप गति लिने र स्थानीय जनजीवनमा सकारात्मक परिवर्तन आउने विश्वास लिइएको छ।